पानीको क्राइसिस। समरसेबल गाडी जाथ्यो? हाँ, कै फुट पे निक्ली पानी?
पानी सुकेको मैले बुझिसकेको छु।
पानी सुक्यो, पानी सुक्यो, बहुत ठुलो क्राइसिस छ।
छैन क्या पानी, अब सबै ताल तलैया सबै गरिरहेछ। नेपालगञ्जमा खास गरी रहेका ताल तलैयाहरू, विभिन्न ताल तलैया, ऐतिहासिक ताल तलैया, प्राकृतिक ताल तलैयाहरू सबै पाटेर घरहरू बन्ने, बिल्डिङहरू बन्ने, व्यक्तिहरूको नाममा जाने, विभिन्न सङ्घ संस्थाहरूलाई को भवन बनाउने नाममा हस्तान्तरण भइरहेका छन्। र जहिले पनि जमिन रिचार्जेबल हुनुपर्छ र जबसम्म जमिन रिचार्जेबल हुँदैन तबसम्म पानीको हाहाकार हुने नै छ। जब रिचार्जेबल हुन्छ, जमिन ताल तलैयाहरूमा पानी रहँदैन तब सुक्खापन आउँछ नै। अर्को के हो भनेपछि नेपालगञ्जमा ठुल्ठुला खानेपानी अब यो विभिन्न मिनरल वाटरको नामले चाहिँ अब खुलेका छन्। ती थुप्रै मिनरल वाटरहरूको कम्पनीहरूले गर्दाखेरि पनि यहाँको जमिन मुनिको पानीहरू उनले थुप्रै पानीहरू प्रयोग गर्ने गरेका छन्। त्यो कारण अर्कोतिर एउटा कारण छ भनेपछि र अर्कोतिर हामीले जहाँ पनि हरियाली हुने ठाउँमा बाटो कि त फर्स गरिएको छ कि त पिच गरिएको छ। हाम्रा घर आँगनहरू पिच भएका छन्, फर्स भएका छन् र रिचार्ज हुँदैन। जब जमिन मुनि पानी जाँदैन, जमिन सुक्खा हुन्छ र जमिन मुनिबाट पानी आउने सम्भावना रहँदैन। यो कुरालाई हामीले सम्पूर्ण नगरवासीले पनि बुझ्नुपर्छ र नगरपालिका खास गरी जहाँ ताल तलैया थिए संरक्षित गर्ने नाममा उल्टो यिनीहरूलाई चाहिँ विभिन्न सङ्घ संस्थाहरूलाई हस्तान्तरण गरेर दिएर भवनहरू बन्दैछन्। यसले अहिले मात्र होइन, यो त सुरुवात हो। अब केही दिन वर्षभित्र नेपालगञ्जमा यति ठुलो भयङ्कर भयावहको स्थिति आउँदैछ, यो हामीले कल्पना पनि गरेका छैनौँ।
के गर्ने होला त्यसबाट जोगिनलाई? पूर्व तयारी त छैन।
अब विगतमा रहेका जति पनि ऐतिहासिक ताल तलैयाहरू थिए तिनको खोजी गर्नुपर्छ नगरपालिकाले र ती संरक्षित गर्नुपर्छ। अहिले व्यक्तिका नाममा गएका ताल तलैयाहरू फिर्ता ल्याउनुपर्छ, ती ताल तलैयाहरू रिचार्जेबल गर्नको लागि प्रयोगमा ल्याउनुपर्छ र घर आँगनमा नक्सा पास गर्दाखेरि खाली जमिन कति राख्ने भनेर पनि हामी यकिनका साथ 70% जमिन खाली राख्नुपर्छ। 70% जमिन खाली राख्ने भनेको एउटै मात्र उद्देश्य के हो भने यो रिचार्जेबल होस्, जमिन मुनि पानी जाओस् र जमिन सुक्खा नहोस् भन्ने उद्देश्यका लागि पनि हामीले टोटल जमिनको 70% खुला राख्ने, खाली राख्ने, फर्स नगर्ने, पिच नगर्ने भनेर भनिएको हो।